हामी सगरमाथाको फेदीमा आएका छौँ। फेगाको ग्रुपबाट 21 जना। हाम्रो 5 दिनको ट्रिप हो। 5 दिनको ट्रिपमा हामी नाम्चे हिजो दोस्रो दिन आइपुग्यौँ। नाम्चेबाट आज हामी सगरमाथा भ्यू टावरमा आइपुग्यौँ र नजिकबाट सगरमाथालाई हामीले आज निहालिरहेका छौँ। साथीहरूसँग आउँदाखेरि छुट्टै किसिमको एउटा रमाइलो र हामीलाई अनुभूति भइरहेको छ र हाम्रा एकदम मिल्ने मित्रहरूसँग हरेक किसिमको के भनेदेखि चाहिँ रमाइलो, हामी एकदम रमाइलो गरिराखेका छौँ।
पछाडि पाङबोचे अर्को गाउँ छ। पाङबोचे आएर उकालो लागेर तपाईँको आमा दब्लम, आमा भनेको आमा भइहाल्यो, दब्लम आमाले छोरी च्यापे जस्तो देखिन्छ, त्यही भएर आमा दब्लम। यो अगाडिको बिचको यस्तो राम्रो देखिन्छ उताबाट।
यति राम्रो रमाइलो ठाउँमा आएर एउटा अनुभव गर्दाखेरि यो सायद हामी स्वर्ग भन्छौँ, स्वर्ग हाम्रै हिमाल एरिया नै विश्वको स्वर्ग हो।
अनि त्यसपछि ऊ त्यो परको सेतो इम्जाचे, यो खोलालाई इम्जा खोला भन्छ, त्यहीँबाट आउने।
त्यो कारणले गर्दाखेरि हामी एकदमै साथीहरू रमाइलो गरिरहनु भएको छ, अति बोलिरहनु भएको छ, एकदम हावा पनि लागिरहेको छ।
हामी
मित्रहरू साह्रै राम्रो मित्रहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उता मेरो एकदम मित्र कमल दाहालजीले क्यामेरा चलाइरहनु भएको छ।
हाइटमा देख्यो भने
उता अर्को हाम्रो मित्र माधव सर हुनुहुन्छ।
देख्नु होला। पछाडिपट्टि आउँछ।
तल दुईजना मित्रहरू खिच्दै हुनुहुन्छ।
यहाँबाट अगाडि सिधा हेर्नुहुन्छ भने तपाईँको यतापट्टि
एउटा टापु जस्तो हिमालको चुचुरो छ, त्योभन्दा उता सगरमाथा देखिएको छ।
तपाईँको सामसेरको भयो, यता आमा दब्लम, आमा भनेको आमा भइहाल्यो, दब्लम भनेको वास्तवमा छोरीलाई भन्छ। आमाले छोरी च्यापे जस्तो भएर आमा दब्लम भनिन्छ।
हो, अब यही यहाँहरूलाई चाहिँ मैले गरेँ।
यहाँ अहिले पनि ज्यादातर ग्रुपहरू माउन्टेन क्लाइम्बिङको लागि तयारी
हाम्रो उहाँ गाइड बोलिरहनु भएको छ, मेरो उहाँ भान्जा पर्नु हुँदैछ।
हो नि, त्यो लगेज लिएर आउने होइन क्लाइम्बिङको।
हजुर,
त्यसपछि यो अगाडिको जुन ऊ देख्नुभयो, शेर्पाको गाउँ देख्नुभयो, प्लस मोनास्ट्री देख्नुभयो। संसारको सबभन्दा औलो ठाउँको मोनास्ट्री हो त्यो टेङबोचे। त्योभन्दा पल्लो पाङबोचेको गाउँ देखिन्छ, त्योभन्दा उता डिङबोचे भयो। अनि यो लोबुचे इस्ट भयो, अस्ति राजकुमारहरूले चढेको यही नै हो। अनि यो बिचको त्यो दुइटाको बिचमा ठुलो भ्याली छ, तपाईँको 30-40 किलोमिटरकै ग्याप होला ठुलो, यो दुइटाको बिचमा। यसको पछाडि यसको बाटो हुँदै तपाईँको लुक्ला लोबुचे हुँदै बेस क्याम्प गइन्छ है। कालापत्थर यसको पछाडि पर्छ। अनि पछाडिपट्टिबाट एभरेस्ट आइन्छ। एभरेस्टको पर इम्जा, तपाईँको यही खोलालाई इम्जा खोला नै भन्छ। आइल्यान्ड पिकहरू त्यसको साइडमा पर्छ। अनि लोत्से भयो, एभरेस्ट भयो, नुप्से भयो। अनि लोत्सेको तिनवटा टुक्रा देखिन्छ, तिनवटा पिक, जुन चाहिँ तिनटै चाहिँ 8000 मिटरभन्दा हल्का छन्, तर तिनीहरूको सेपरेट आइडेन्टिटी छैन। तिनीहरूको बिचको एउटा सर्टेन 1 किलोमिटरको ग्याप नभइकन सेपरेट आइडेन्टिटी हुँदैन। त्यसलाई हामी लोत्से नै भन्छौँ अहिले, होइन? ऊ पछि देखिन्छ त अगाडि, त्यो सबभन्दा धारिलो। त्यो चाहिँ किनभने यता भएकोले राम्रोसँग देखियो, के अरे तपाईँको यतापट्टि नुप्से लोत्से दुवै देखियो, तर नुप्से चाहिँ उतापट्टि भएको राम्रोसँग देखिएन। अनि एभरेस्ट बिचतिर पऱ्यो, त्यो जुन एभरेस्टको यतापट्टि छ नि त्यो सेतो धार, त्यो सेतो धार र एभरेस्टको बिचको ग्यापै तपाईँको 30-30 किलोमिटरको होला के, त्यति ठुलो ग्याप होला त्यहाँ।
मलाई देखाउनु त, मेरो भिडियो छ यहाँ।
बेस क्याम्प त्यही हो।
बेस क्याम्प चाहिँ एभरेस्टको पछाडिपट्टि अझ एक दुईवटा पहाडहरू छन्, पछाडिपट्टि पर्छ।
ए यो खोजबाट
यहाँबाट निकै धेरै छ एभरेस्ट पुग्न। अनि यो लेफ्ट साइडपट्टि पर्छ बेस क्याम्प, त्यसको पनि लेफ्ट साइडपट्टि पर्छ।
बेस क्याम्प अझ अर्को साइड। पहिलो बेस क्याम्प चाहिँ अब यहाँबाट कति
किलोमिटरकै हिसाबले त अलमोस्ट 40 किलोमिटर प्लस होला, 40 किलोमिटर होइन एभरेस्टको। आमा दब्लमको त त्यही त हो नि बेस क्याम्प।
फर्स्ट बेस क्याम्प यो देखिने चाहिँ
हजुर,
अहिले तपाईँको मेरो पनि गरिदिनु त।
त्यो अलिकति क्लाउडदेखि बादलदेखि त्यो सेतो केही देखियो नि चङ्गा जस्तो, त्यसको देब्रेपट्टि हजुर अलिक होचो देखिन्छ, तर त्यो चाहिँ टाढा टाढा होचो होइन टाढा
देखिन्छ है। एभरेस्ट भन्नाले यतापट्टिको भन्दा अझ टाढा हो त्यो।
हो। त्यो चाहिँ यतापट्टिको चाहिँ तपाईँको अलिक ओह्र भएकोले ठुलो देखियो।
हाम्रो गाइड पराजुली भान्जोले ब्रिफिङ गरिरहनु भएको छ हिमालको बारेमा हामीलाई, हाम्रो ग्रुपलाई।
त्योभन्दा अग्लो त हामी आमा दब्लम।
साह्रै रोमान्टिक ठाउँ, साह्रै आनन्द लिने ठाउँ, हामी सबै नेपालीहरूले एकपल्ट भिजिट गर्नुपर्ने ठाउँ।
हजुर
हुन त योभन्दा पनि माथि झन् झन् रमाइलो हुन्छ। मलाई हिजो मेरो मित दाई, आफ्नो एकदम मित दाई 5वटा हिमाल चढेको छैसाङ लामा दाजुले भन्नुभएको थियो, स्वर्ग भनेको हिमाल हो। जति जति हामी हाइट चढ्दै जान्छौँ त्यति त्यति हामीले स्वर्गको अनुभूति गर्दछौँ भनेर उहाँले भयङ्कर ब्रिफिङ गर्नुभएको थियो।
प्लस यो हामी अहिले
सायद म पहिलोचोटि यहाँ आएको हुनाले, यति माथि आएको हुनाले साह्रै नै यो रोमाञ्च, रमाइलो रोमाञ्च दिने ठाउँ मानव जातिलाई साह्रै खुसी लाग्यो।
9 किलोमिटर।
जुन फेगा हाम्रो एउटा क्लस्टर हो, 22-23वटा स्कुलको, त्यो क्लस्टरबाट हामी मिल्ने साथीहरू अघि नै मैले भनिसकेँ आएका थियौँ। साह्रै रमाइलो, साह्रै छुट्टै खालको अनुभूति, खुट्टा दुखाइ यी सबै कुराहरू यो ठाउँमा आइसकेपछि बिर्सिँदो रहेछ। र चाहिँ तल हामीलाई एकदम दुखेको जस्तो अनुभव हुन्थ्यो, तर यहाँ आइसकेपछि खुट्टा कुनै पनि दुखेको अनुभव भएको छैन, किनभने यो स्वर्गीय आनन्द हामीलाई चाहिँ मिलिराखेको छ। त्यसले गर्दाखेरि यी कुराहरू भएको छ। अनि साह्रै रमाइलो, साह्रै राम्रो, साह्रै नै मन देखेका छौँ। यही हो सगरमाथा, यहाँभन्दा पर भएको दुईटा हिमालको बिचबाट देखिएको, यसलाई भनिन्छ सगरमाथा।